दर्शकबिन, अब अन्तिममा कान्छीले र कान्छीका दाइले के देखे त? कतै त्यो केटा भने फेरि माग्न त आएको होइन कान्छीलाई? या त दर्शकबिन सारा गाउँले भेला भइसके त्यहाँ। आउनुहोस्, के के भएको रहेछ, के के हुनेछ, त्यसैले सबै भाग हेर्नुहोला। दर्शकबिन, तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता कान्छी एक्लै कता गएकी थिइन् र दर्शकबिन कान्छीका दाई अनि आमाहरू सबै खोज्न गएका थिए। तर दर्शकबिन कान्छीका परिवारले कान्छीलाई नभेटाएपछि भने दर्शकबिन निकै नै तनावमा थिए। तर कान्छी भने एक्लै मर्न जान्छु भनेर गएकी थिइन्। एक्कासी भने उनको अर्को आत्माले भने उसलाई सम्झाउँछ, नमर त कान्छी, तैँले यस्तो गर्ने होइन भनेर। दर्शकबिन कान्छी भने हिँड्न लागेको बेला एउटा मान्छे त्यहाँ आउँछ र बाटो सोधेको मात्र हो। त्यहाँ दुई महिलाले देखेर भने कान्छीलाई गलत बुझ्छिन्। त्यो केटासँग भने कान्छी अब बिहे गर्छ भनेर सारा कुरा गाउँलेलाई फैलाउन थालेकी थिइन्। तर दर्शकबिन यता भने कान्छीका बुबालाई थाहा भयो त्यो कुरा। तर दर्शकबिन कान्छीका दाइले पनि देखे, तर त्यहाँ गएर बुझ्दा त्यस्तो रहेनछ। दर्शकबिन त्यो मान्छे त बाटो सोध्दै सोध्दै आएको थियो, कान्छीको घरनिरको मान्छे रहेको रहेछ, कान्छीसँगै हिँडेको रहेछ। त्यसपछि भने उसलाई लिएर त्यहाँ पुगाउँछन्। गाउँलेले भने सारा कुराहरू अब फैलाइसके होलान्। दर्शकबिन त्यही कारणले भने अन्तिममा कान्छीको घरमा सारा गाउँले आएको हुनुपर्छ र कान्छी र कान्छीका दाइले भने टोलाएर हेरेको हुनुपर्छ। दर्शकबिन अब आउने भागमा भने ती गाउँलेलाई फेरि पनि मुख प्रहार जवाब दिन्छ।